नमस्कार, कार्यक्रममा हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रम हरेक हप्ता यसै समयमा एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिहरूको विषयमा विज्ञसँग कुराकानी गर्ने गर्दछौँ। आउनुहोस्, आजको बसाइमा अहिले अब गर्मी मौसम सुरु भएको छ। यो अवस्थामा चाहिँ कस्ता कस्ता खालका रोगहरू अलि बढी देखिन्छन्, अनि एउटा फिजिसियनहरूको काम चाहिँ अहिले कतिको प्याक छ, ओडी उहाँहरूले कसरी बिरामीहरूलाई हेरिरहनु भएको छ, चुनौतीहरू के के छन्, मेन पावर कतिको इनफ छ छैन, कसरी चाहिँ काम भइरहेछ भनेर एकजना फिजिसियनलाई हामीले स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते।
अब त मौसम ठ्याक्कै चिसो सकिएर गर्मी सुरु हुँदैछ होइन? यो मौसममा चाहिँ प्रायः धेरै मान्छेहरू बिरामी हुन्छन्।
हजुर,
अस्पतालमा चाहिँ कस्ता कस्ता खालका बिरामीहरूको चाप अहिले बढिरहेको छ? कार्यक्रमलाई यसैबाट सुरुवात गरौँ।
अहिले चाहिँ अब ठ्याक्क भन्नुपर्दाखेरि अहिले ठ्याक्कै हाम्रो जाडो मौसम सकिएर गर्मीको चाहिँ ठ्याक्कै सुरुवाती अवस्थामा छौँ हामीहरू। अहिले 2-3 दिनदेखि चाहिँ अलिकति वर्षा पनि राम्रै मात्रामा वर्षा भयो बिचमा चाहिँ। अब चाहिँ अब गर्मी लागिसकेको त छैन, तराईतिर त लगभग गर्मी सुरु नै भइसक्यो होला, तर काठमाडौँ वरिपरि यो एरियामा चाहिँ अझै गर्मी सुरु नै भइसकेको त छैन, तर अब सुरुवाती चरणमा छ। अब अहिले अस्पतालहरूमा बिरामी कस्तो प्रकारका हुनुहुन्छ त भनेर कुरा गर्नुपर्दा चाहिँ अहिले हामीले हेर्ने हो भने यो 3 दिन अगाडि पानी पऱ्यो, त्योभन्दा 2 हप्ता अगाडिदेखि नै चाहिँ हाम्रो मौसम चाहिँ एकदमै खराब थियो। हामी चाहिँ सायद 2-3 दिनसम्म चाहिँ विश्वकै सबभन्दा पोल्युटेड, सबभन्दा धेरै एयर पोल्युसन भएको सिटी भनेर पनि काठमाडौँ पर्यो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो एयर क्वालिटी इन्डेक्स पनि एकदमै खराब भएको र त्यो हिसाबले गर्दाखेरि एयर पोल्युसन धेरै बढेको हिसाबले चाहिँ त्यति बेला चाहिँ हामीसँग एयर पोल्युसनले गर्दा हुने बिरामीहरू जस्तो ब्रोङ्काइटिसको बिरामीहरू धेरै हुन्थ्यो, रुगाखोकीको बिरामीहरू, एलर्जीको बिरामी जस्तो यो आँखाहरू पोल्ने, जिउ चिलाउने बिरामीहरू, यस्तो बिरामीहरू अलिक बढी हुनुहुन्थ्यो। र अर्को चाहिँ यो पोल्युसनले गर्दाखेरि पहिलेदेखि दीर्घ रोगी जो चाहिँ दमको रोगी हुनुहुन्छ अथवा आजमा भनेको एलर्जीले गर्दा हुने एक प्रकारको दमको रोग छ, त्यसको बिरामीहरू पनि अलिकति बढी स्याहाँ स्याहाँ बढेर अथवा यो पोल्युसनले गर्दाखेरि चाहिँ उहाँको समस्या बढेर आउनु भएको थियो भने अहिले ठ्याक्कै यो पानी परिसकेपछि अब हाम्रोमा आउने बिरामी भनेको चाहिँ धेरैजसो भाइरल इन्फेक्सन भनेको फ्लू, इन्फ्लुएन्जाको बिरामीहरू, भाइरल हामीले सामान्य बोलीचालीमा चाहिँ भाइरल ज्वरो भनेर जुन बोल्छौँ, जुन बुझ्छौँ, त्यो नै बढी हुन्छ। ज्यान दुख्ने, टाउको दुख्ने, ज्वरो आउने, डाइरियाहरू हुने यस्तो बिरामीहरूको चाहिँ अलिकति मात्रा अब बढ्न सुरु गर्छ।
धेरै समय पनि भयो फिजिसियनकै रूपमा काम गरिरहनु भएको छ, विभिन्न प्रकारका बिरामीहरूसँग भेटिरहनु भएको छ होइन? नेपालमा भन्नुपर्दा चाहिँ अलिकति गम्भीर खालका सङ्क्रामक रोगहरू कस्ता कस्ता देखिन्छन्? वर्षेनी यो बढ्दो क्रममा छ कि के कस्तो छ, त्यसको बारेमा नि अलिकति बताइदिनु।
अब हाम्रो नेपाल भनेको चाहिँ ट्रपिकल रिजन भन्छ, यो चाहिँ ट्रपिकल एरियामा पर्ने हुन्छ। यहाँको वातावरण चाहिँ है, तराईको वातावरण अलिक बढी गर्मी, पहाडतिर हिमालतिर चाहिँ अलिक बढी चिसो छ। यो सङ्क्रामक रोगहरू चाहिँ हाम्रो नेपालमा चाहिँ धेरै जसो चाहिँ पहाडी हिल्ली एरिया र यो तपाईँको तराई एरियामा बढी छ। यसमा चाहिँ बढी भनेको चाहिँ यो जुन लामखुट्टे मच्छर हुन्छ त्योबाट सर्ने रोगहरू नै बढी देखिरहेको हुन्छ। गर्मीयाममा चाहिँ धेरै जसो देखिने भनेको चाहिँ अब डेङ्गु, स्क्रब टाइफस जस्ता रोगहरू जुन चाहिँ लामखुट्टेबाट एउटा मान्छेदेखि अर्को मान्छेमा सर्छ, औलो अथवा मलेरिया भनेर जुन बुझिन्छ त्यो भयो। यस्ता रोगहरू चाहिँ अलिकति बढी, किनकि अब गर्मीयाममा पानी परिसकेपछि चाहिँ यो टेम्परेचर यस्तो फेभरेबल बनिदिन्छ कि लामखुट्टेहरूको चाहिँ उनीहरूको रिप्रोडक्सन गर्ने, उनीहरूको नम्बरहरू बढेर जाने त्यो चाहिँ हुन्छ। त्यही भएर चाहिँ यो हाम्रो एरियामा जुन तराई बेल्टमा अनि अहिले चाहिँ मध्य पहाडी बेल्टमा पनि यो ग्लोबल वार्मिङले अलिकति टेम्परेचर राइज भएको हिसाबले चाहिँ मध्य पहाडी एरियामा पनि तपाईँको यी रोगहरू चाहिँ जुन चाहिँ मच्छरको टोकाइबाट सर्छ यो बढ्छ। अर्को भनेको चाहिँ हामीसँग खानेपानीको जुन स्रोत छ त्यो चाहिँ हाम्रो धेरै गाउँघरमा चाहिँ व्यवस्थित छैन। धेरै ठाउँमा चाहिँ खानेपानीको स्रोतहरू चाहिँ यो नेचुरल जो मूलहरूबाटै गरिरहेछ। त्यो चाहिँ यो अब पानी पर्ने सिजन सुरु हुनासाथ चाहिँ त्यो कन्टामिनेटेड भएर जान्छ। यो भेलहरू जुन आउँछ, जुन पानीहरू परेर त्यो कन्टामिनेसन हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रोमा झाडा पखालाको रोगहरू, हैजा भयो, अनि तपाईँको यो टाइफाइड जुन चाहिँ पानीबाट सर्छ, यस्तो रोगहरू चाहिँ बढेर जान्छ। त्यही भएर नेपालको सिनारीमा हेर्दाखेरि सङ्क्रामक रोगको हिसाबले हेर्ने हो भने चाहिँ हाम्रो ट्रपिकल डिजिजहरू भन्छ, जुन भनेको चाहिँ मलेरिया, कालाजार, त्यसपछि डेङ्गु, स्क्रब टाइफस, यस्तो रोगहरू चाहिँ बढी छ भने अर्को भनेको चाहिँ पानीजन्य रोगहरू अनि खानाहरूबाट सर्ने रोगहरू जुन सरसफाइको कमजोरीले गर्दा गाउँघरमा चाहिँ यो त्यो भनेको चाहिँ टाइफाइड भयो, मेन धेरै जसो देखिने टाइफाइड भयो। अर्को भनेको झाडा पखाला, हैजा जस्ता यी रोगहरू चाहिँ अलिकति बढी मात्रामा यो सिजनमा पनि बढी हुने र नेपालको यो बेल्टहरूमा अनि ग्रामीण भेगहरूमा चाहिँ यो रोगहरू चाहिँ अलिकति बढी नै देखिने गर्छ।
सो अहिले के छ भने रुगाखोकी लाग्दा पनि प्रायः मान्छेलाई ज्वरो आइरहेको हुन्छ होइन, अनि अरू यहाँ जुन यहाँले भनिहाल्नुभयो तिनीहरूमा त झनै ज्वरो आउने कुरा भइहाल्यो। सामान्य मान्छेले चाहिँ मलाई चाहिँ सामान्य रुगाखोकी हो र अनि अलिकति गम्भीर प्रकारको सङ्क्रामक रोग लागेको भनेर चाहिँ कसरी थाहा पाउने डाक्टर साहब? त्यसको कुनै लक्षणहरू फरक हुन्छ कि हुँदैन कि के छ, त्यसको बारेमा पनि बताइदिनु।
ज्वरो आइसकेपछि सामान्य रुगाखोकीको ज्वरो हो कि अथवा गम्भीर लक्षण अथवा शरीरमा कतै क्यान्सर लुकेर बसेको क्यान्सरै छ कि अथवा निमोनियाहरू केही भएको छ कि भनेर त्यो थाहा पाउनलाई चाहिँ मेन भनेको चाहिँ बिरामीको लक्षण नै हो। हामीले पनि अब डाक्टरी पेसा भए पनि हामीले चाहिँ धेरै टेस्टहरू, ब्लड टेस्टहरू, सिटी स्क्यानहरू, एक्सरेहरू गरेर बिरामीको रोगको निदान गर्छौँ। तर मुख्य भनेको जहिले पनि हिस्ट्री नै हुन्छ। हिस्ट्री भनेको चाहिँ बिरामीले चाहिँ के भनेको छ, उहाँलाई के भएर आउनु भएको छ, कहिलेदेखि सुरु भयो, कसरी बढ्दै गयो, यो कुरा चाहिँ एक नम्बरमा डाक्टरले लिने भनेको हिस्ट्री, उसको स्टोरी भनौँ न, बिरामीको स्टोरी के कारणले आयो, किन भयो भनेर हाम्रो जुन मेडिकल साइन्समा हाम्रो पढाउने क्रममा पनि यो हिस्ट्रीलाई चाहिँ एकदमै इम्फेसिस गरेर पढाउने गरिन्छ। फर्स्ट 2 इयर्समा चाहिँ हिस्ट्रीमै बेस भएर पढाउने गरिन्छ। अनि बिस्तारै एक्जामिनेसन भनेको जाँच पडताल भनेको बिरामीको आँखा हेर्नु पर्यो, मुख हेर्नु पर्यो, जिउको सबै अङ्गहरू, फोक्सो सबै आफैले जाँच गर्ने, त्यसपछि मात्रै इन्भेस्टिगेसनमा जान्छ। त्यसपछि चाहिँ हामीले अब आफूले लिएको हिस्ट्री अनि एक्जामिनेसनलाई चाहिँ त्यसपछि हामीले त्यो के शङ्का गरिन्छ त, कुन रोग भन्ने बढी शङ्का लाग्छ त्यो अनुसारको इन्भेस्टिगेसन गरिन्छ। अब मेन भनेको चाहिँ हिस्ट्री वाइज चाहिँ रोग पत्ता लगाउने केही क्लुहरू हुन्छ, त्यो जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ बिरामीलाई चाहिँ यो रोग लागेको होला भन्ने शङ्का गरेर त्यसलाई कन्फर्म गर्न मात्रै हामीले चाहिँ इन्भेस्टिगेसनहरू गर्ने हो। अब त्यो कुरा गर्दाखेरि हिस्ट्रीमा चाहिँ अब बिरामीलाई सामान्य रुगाखोकीको ज्वरो हो भने चाहिँ सुरुवाती लक्षण भनेको नाक बग्ने, सिगानहरू आइरहने, आछ्यौँहरू आइरहने, नाक बन्द हुने, त्योबाट सुरु हुन्छ। अनि घाँटी खसखसाउने, घाँटी दुख्ने, अनि त्यो सँगसँगै चाहिँ खोकी पनि लागेर जान्छ। खोकी चाहिँ धेरै जसो चाहिँ यो भाइरल खोकीहरू सुरुवाती चरणमा चाहिँ सुक्खा खोकी नै हुन्छ, खकारहरू नआउने, घ्वाङ घ्वाङ छातीहरू बज्ने त्यो टाइपको खोकी हुन्छ। अर्को भनेको चाहिँ ज्यान एकदमै दुख्ने, करकर ज्यान दुख्ने, पुरै शरीरै दुख्ने टाइपको यो चाहिँ भाइरल इन्फेक्सनको लक्षण चाहिँ यस्तो हुन्छ। त्यो छ भने चाहिँ बिरामीले चाहिँ 2-3 दिन वेट गर्न सकियो। यदि बिरामीलाई चाहिँ अरू खतरनाक लक्षणहरू जस्तो बेहोसै हुने अथवा एकदमै चक्कर आउने, रिङ्गाटा लाग्ने, उसको प्रेसरै एकदमै कम भएर जाने जस्तो लक्षणहरू छैन अथवा अरू लक्षणहरू जस्तै एकदम बाक्लो पहेँलो खकारहरू आउने जुन चाहिँ निमोनियाको लक्षण हुन्छ, त्यस्तोमा चाहिँ भाइरल भनेर बस्दा बस्दै निमोनिया बढेर जान सक्छ। त्यस्तोमा चाहिँ तुरुन्तै एक्सरेहरू गरेर जाँच पडताल गरेर निमोनिया हो कि छुट्याउनु पर्ने हुन्छ। तर सामान्य रुगाखोकी भनेको चाहिँ रुगा खोकी, घाँटी दुख्ने, टाउको दुख्ने, तपाईँको ज्यान दुख्ने छ भने चाहिँ 3 देखि 5 दिनसम्म हामी वेट गर्न सक्छौँ। तर 3 देखि 5 दिनपछि पनि ज्वरो बसिरहेको छैन, ज्वरो चाहिँ ट्याब्लेटहरू खाँदा जस्तो सिटामोलहरू खाँदा 2-4 घन्टा बस्छ, तर त्यसपछि फेरि आउँछ। अनि बिरामीलाई काम ज्वरो नै आइरहेछ, पिसाबहरू पोल्ने भइरहेछ भने चाहिँ ज्वरोको अरू कारणहरू पनि खोज्नुपर्ने हुनसक्छ। तर हाम्रो मेडिकल साइन्समा पढाउँदाखेरि चाहिँ कसरी पढाइन्छ भन्दा सुरुको 3 to 5 days चाहिँ हामीले चाहिँ बेनिफिट अफ डाउट भनेर चाहिँ भाइरल नै बढी सोच्ने गर्छौँ। त्यस्तोमा अनावश्यक रूपमा एन्टिबायोटिकहरू प्रयोग नगर्ने, सामान्य सपोर्टिभ कुराहरू गर्ने। हाम्रो सिद्धान्तमा के भन्छ भन्दा भाइरल कुराहरू चाहिँ सबै शरीरले आफै हिल गरेर लैजान्छ। जस्तो हामीले हेऱ्यौँ कोभिडको बेलामा पनि ठ्याक्कै कोभिडलाई नै काम गर्ने भनेर औषधि त्यत्रो रिसर्च गर्दा पनि केही भेटेन। सबै जो जोले कोभिड फाइट गर्नुभयो, सर्भाइभर हुनुभयो, उहाँको शरीरले नै सर्भाइभ गरेको, हामीले सपोर्टिभ ट्रिटमेन्टहरू मात्रै गरेको। त्यसैले भाइरलमा चाहिँ सुरुको 3 दिनदेखि 5 दिनसम्म चाहिँ धेरै नआत्तिने। यदि बिरामी एकदमै सिकिस्त, अब प्रेसरै धेरै कम भयो, बिरामी बेहोसै जस्तो भयो, उठ्नै नसक्ने, खानै नसक्ने, भमिट भएको भई गर्ने, केही खाएको नअडिने भयो भने चाहिँ तुरुन्तै अस्पताल लानु पर्यो। नत्र 2-3 दिन चाहिँ घरायसी उपचार गर्ने अनि सपोर्टिभ ट्रिटमेन्ट गरेर हेर्न पनि सकिन्छ। त्यो चाहिँ भाइरल हुने चान्स चाहिँ अलिकति बढी हुन्छ त्यस्तो अवस्थामा।
यहाँले भन्नुभयो अब एन्टिबायोटिक सकेसम्म अब होइन भाइरल ज्वरोमा चाहिँ नखाँदा हुन्छ भन्नुभयो। कतिपयको के छ भने एन्टिबायोटिक खाएपछि झन् त्यसले कम हुनुभन्दा चाहिँ झन् फर्किरहने, आइरहने होइन, त्यो ज्वरो लगातार आइरहने, अरू पनि त्यस्तो भइरहने हुन्छ। खासमा एन्टिबायोटिक कतिको राम्रो हो र यो कस्तो कन्डिसनमा मात्र खानुपर्ने हो या कसरी खानुपर्ने हो त्यसको बारेमा बताइदिनु। अहिले जसले पनि खाइरहेको हुन्छ कि एन्टिबायोटिक।
अब त्यो बुझ्नलाई चाहिँ पहिला एन्टिबायोटिक भनेको के हो त्यो बुझ्नुपर्ने हुन्छ। एन्टिबायोटिक भनेको चाहिँ अब नेपालीमा भन्दा प्रतिजैविक औषधि हो, तर नेपाली भन्दा पनि इङ्ग्लिस वर्ड नै यो पपुलर छ र सबैले बुझिन्छ। अब एन्टिबायोटिक भनेको एउटा यस्तो औषधि हो जसले चाहिँ ब्याक्टेरिया जुन हाम्रो रोग लगाउने कीटाणुहरू हुन्छ, कीटाणु धेरै प्रकारको हुन्छ। एउटा भाइरस जुन अघि कुरा गरियो, भाइरल रोगहरू गर्ने चाहिँ भाइरस हुन्छ। अर्को ढुसी हुन्छ। ढुसी भनेको जुन हाम्रो एकदम चिसो कोठाहरूमा, अँध्यारो कोठामा ढुसी देखिन्छ, त्यस्तै ढुसीले चाहिँ शरीरमा इन्फेक्सन गरेर विभिन्न रोगहरू गर्न सक्छ। त्यो भनेको चाहिँ फङ्गल इन्फेक्सन भन्छ। अर्को भनेको चाहिँ परजैविक भनेको चाहिँ प्यारासाइटहरू, जस्तो जुका भयो होइन, अनि नाम्ले किराहरू भयो, यो भनेको चाहिँ प्यारासाइटहरू हो। यो चाहिँ अर्को क्याटेगोरी भयो भने अर्को क्याटेगोरी ब्याक्टेरिया छ। ब्याक्टेरिया भनेको चाहिँ सूक्ष्म कीटाणु भयो जसले चाहिँ विभिन्न रोग गर्छ। यो विभिन्न प्रकारको हुन्छ ब्याक्टेरिया, सयौँ थरीको ब्याक्टेरिया हुन्छ। अब यी ब्याक्टेरियालाई मार्ने, त्यो ब्याक्टेरियालाई कतिले मार्छ, कतिले चाहिँ बढ्न नदिने औषधिहरू भनेको चाहिँ एन्टिबायोटिक हुन्। र एन्टिबायोटिकको प्रयोगले चाहिँ त्यो ब्याक्टेरियालाई चाहिँ बढ्न नदिने अथवा त्यसको वृद्धिक्रम बन्द गर्ने अथवा त्यसलाई मार्ने गर्छ विभिन्न मेकानिजमले गर्दा। र हामीले प्रयोग गर्ने एन्टिबायोटिक चाहिँ ब्याक्टेरियल इन्फेक्सन छ भने चाहिँ त्यसले राम्रो काम गर्छ। ब्याक्टेरिया शरीरमा ब्याक्टेरिया छ भने ब्याक्टेरियालाई बढ्न दिने भएन, मार्ने भयो, ब्याक्टेरियाको मात्रा घटाउने भयो। तर यदि भाइरल इन्फेक्सन छ होइन, भाइरसले गर्दा शरीरमा आक्रमण गरेर केही लक्षणहरू निकालिरहेछ अथवा अरू प्यारासाइटहरूको इन्फेक्सन छ भने त्यस्तो अवस्थामा एन्टिबायोटिकको चाहिँ कुनै काम हुँदैन। उनीहरू चाहिँ बनेको नै अथवा उनीहरूको प्रोपर्टी नै ब्याक्टेरियालाई मात्रै काम गर्ने खाले हुन्छ। अब त्यो पनि फेरि थरी थरी हुन्छ। ब्याक्टेरिया भनेर फरक फरक ग्रुपको ब्याक्टेरिया छ, ग्राम पोजिटिभ ब्याक्टेरिया भन्छ, ग्राम नेगेटिभ ब्याक्टेरिया भन्छ, टिबीको ब्याक्टेरिया छुट्टै हुन्छ, फरक फरक तरिकाको ब्याक्टेरिया हुन्छ। त्यो फरक फरक तरिकाको ब्याक्टेरियामा चलाउने एन्टिबायोटिक फरक फरक हुन्छ। एन्टिबायोटिक भन्दैमा सबै एन्टिबायोटिक एउटै हुँदैन। हाम्रो जनमानसमा चाहिँ अहिलेसम्मको बुझाइ के छ भन्दा अब ज्वरो आयो भने चाहिँ एन्टिबायोटिक खाइहाल्नु पर्यो र एन्टिबायोटिक पनि एजिथ्रोमाइसिन भन्ने एन्टिबायोटिक चाहिँ एकदम सबैको मुखमा झुन्डेको छ। सबैलाई चाहिँ एन्टिबायोटिक भन्दा बित्तिकै यो एजिथ्रोमाइसिन चाहिँ खाइहाल्ने, घाँटी खसखस भयो एक डोज दुई डोज एजिथ्रोमाइसिन खाइहालौँ न भन्ने हुन्छ। अब एन्टिबायोटिक भन्ने यस्तो औषधि हो जसको चाहिँ साइड इफेक्टहरू छ। प्रत्येक एन्टिबायोटिकको आफ्नै साइड इफेक्टहरू छ। संसारमा कुनै पनि औषधि साइड इफेक्ट बिनाको त छैन। सिटामोलको पनि आफ्नै साइड इफेक्टहरू हुन्छ, कतिपय बिरामीमा देखिने र नदेखिने मात्रै हो। तर एन्टिबायोटिकको चाहिँ अलिकति बढी मात्रामा साइड इफेक्टहरू हुन्छ। कति एन्टिबायोटिकहरूले किडनीलाई असर गर्ने खाले हुन्छ, कति एन्टिबायोटिकहरूले हाम्रो पेटको जुन राम्रो खाले कीटाणु जीवाणु हुन्छ त्यसलाई मारेर डाइरियाहरू गराउने खाले हुन्छ। त्यही भएर एन्टिबायोटिक सबैको आफ्नो साइड इफेक्ट पनि भएको हुनाले अहिले चाहिँ जुन रूपमा चाहिँ एन्टिबायोटिकको विकराल रूपमा यो प्रयोग भइरहेछ, यसले चाहिँ हामीलाई चाहिँ अलिकति नराम्रो असर गर्छ। र मेन भनेको चाहिँ अहिले एन्टिबायोटिक रेसिस्टेन्स भन्ने टर्म जुन त्यो प्रोग्रामहरू पनि भइरहेछ, WHOले पनि फोकस गरेको छ, त्यो भनेको चाहिँ प्रतिजैविक औषधि विरुद्ध चाहिँ त्यो कीटाणुले चाहिँ यस्तो तत्त्व बनाइदिन्छ कि त्यो एन्टिबायोटिकले कामै गर्न सक्छ। त्यो एन्टिबायोटिकले कुनै एउटा ब्याक्टेरियालाई पहिला मार्थ्यो भने अब त्यो ब्याक्टेरियाले आफ्नो डिएनएलाई यसरी मोडिफाई गरिसक्यो, आफ्नो आरएनएलाई यसरी मोडिफाई गरिसकेर विभिन्न तत्त्वहरू निकाल्यो, जसले गर्दाखेरि चाहिँ त्यो एन्टिबायोटिकले चाहिँ त्यो ब्याक्टेरियालाई अब मार्न सक्दैन। यसले चाहिँ बिस्तारै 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 धेरै एन्टिबायोटिकहरूसँग चाहिँ रेजिस्टेन्स भएको अर्गानिजम कीटाणुहरू चाहिँ बढ्दै गएको छ। त्यसले हामीलाई के असर गर्छ त भन्दाखेरि अहिले जथाभावी रूपमा यो एजिथ्रोमाइसिनहरू अथवा अरू एन्टिबायोटिकहरू प्रयोग गर्दा भोलि जब साँच्चीकै एन्टिबायोटिक चाहिने अवस्था हुन्छ, जब त्यो मान्छेको शरीरमा ब्याक्टेरिया नै छिरेर निमोनिया नै गरेको हुन्छ, हामीसँग एक्सरेमै दाग हुने गरी निमोनिया भएको, त्यो बेलामा त्यही एन्टिबायोटिक चलाउँदाखेरि त्यसले काम गर्दैन, किनकि त्यो जीवाणु चाहिँ त्यो एन्टिबायोटिकको विरुद्धमा अभ्यस्त भइसक्यो। त्यसले गर्दा एकदम हाई ग्रेडको एन्टिबायोटिकहरू चाहिने, सुरुमै चाहिँ तपाईँको आइसियुमै दिने खाले second line third line antibiotic चाहिने। अब अहिले त कतिसम्म भएको छ भने बनेका सबै एन्टिबायोटिकसँग रेजिस्टेन्स भएर अब के गर्ने भन्ने कति केसहरू त्यस्तोसम्म पनि भएको छ। त्यो भएर चाहिँ यो एन्टिबायोटिक को प्रयोग चाहिँ अलिकति समुचित हुनुपर्छ, डाक्टरको सल्लाहमा गर्ने। स्वास्थ्य कर्मीहरूले पनि अब अलिकति ब्याक्टेरियल इन्फेक्सन हो भन्ने केही क्ल्यु नभइकन अथवा प्रुभ नगरिकन त्यत्तिकै हफाजारले चाहिँ एन्टिबायोटिकको प्रेसक्रिप्सन नगर्दा राम्रो हुन्छ। अब विदेशतिर त बिना प्रेसक्रिप्सन एन्टिबायोटिक किन्न पनि पाउँदैन, हाम्रोमा चाहिँ अलिकति त्यो सिस्टम अझै लागू भइसकेको छैन, जसले गर्दाखेरि चाहिँ भविष्यमा यो एन्टिमाइक्रोबियल रेजिस्टेन्स चाहिँ बढ्दै जाने देखिन्छ। अर्को हजुरले भनेको जुन एन्टिबायोटिक खाएपछि फर्किने भन्ने चाहिँ कस्तो हुन्छ भन्दा हाम्रोमा अर्को बानी के छ भन्दा, जस्तो मलाई निमोनिया भयो, म बिरामी भएँ, मलाई ज्वरो आयो, म गएर डाक्टर साहबले हेर्नुभयो, उहाँले निमोनिया नै हो भन्नुभयो, निमोनिया प्रुभन नै भयो, उहाँले एन्टिबायोटिक दिनुभयो, मानव कुनै एउटा एन्टिबायोटिक दिनुभयो, 5 दिनको डोज अथवा 7 दिनको डोज दिनुभयो, तर हामीले के गर्छौँ 2 दिन लगभग 48 आवर्स जति खाएपछि बिस्तारै शरीरमा त्यो ब्याक्टेरियाको लोड कम भएपछि इन्फेक्सन सुधार हुन थाल्छ। इन्फेक्सन सुधार हुने फर्स्ट क्ल्यु भनेको ज्वरो कम हुने हो। अनि ज्वरो कम भएपछि चाहिँ हामीलाई लाग्छ कि मलाई निको भयो भन्ने लाग्छ, अनि त्यो छोडिदिन्छ। छोडेपछि के भयो, इन्कम्प्लिट ट्रिटमेन्ट भयो, त्यो ब्याक्टेरियालाई चाहिँ हामीले आधी मात्र मार्यौँ अथवा पुरै मारेनौँ भने त्यसले पनि रेसिस्ट एउटा चाहिँ अब त्यो ब्याक्टेरियाले चाहिँ सेम एन्टिबायोटिक अर्कोचोटि प्रयोग गर्दा काम गर्दैन, रेजिस्टेन्स पनि डेभलप गर्छ। अर्को कुरा इन्कम्प्लिट ट्रिटमेन्ट भएपछि त फेरि पछि त्यो त्यहीँबाट चाहिँ इन्फेक्सन फैलिन सक्ने, फेरि ज्वरो आउन सक्ने हुन्छ। एन्टिबायोटिक खाँदैमा फर्की फर्की ज्वरो आउने होइन, तर हामी इन्कम्प्लिट ट्रिटमेन्ट गऱ्यौँ, कोर्स पुरा गरेनौँ भने चाहिँ त्यो पनि खतरनाक भएर जान्छ।
यहाँ त अब सबैभन्दा पहिला सबै खालको रोगहरू भएका मान्छेहरूसँग भेटघाट गर्नु पर्यो होइन, उहाँहरूको रोग जाँच्नु पर्यो, उहाँको हिस्ट्री हेर्नु पर्यो। कतिको चुनौती रहेछ एउटा एज अ फिजिसियनलाई चाहिँ?
फिजिसियन भनेको चाहिँ बाहिरतिर चाहिँ इन्टर्निस्ट भनिन्छ, हामीले चाहिँ एमडी इन्टरनल मेडिसिन भन्ने सब्जेक्टमा गरेको हुन्छौँ। खासमा ट्याक्क उल्था गर्ने भने चाहिँ आन्तरिक चिकित्सा भनेर बुझिन्छ। भित्र आन्तरिक रूपमा हुने धेरै कुराहरू चाहिँ हाम्रो क्षेत्रमा पर्छ। र फिजिसियन भने नेपालमा चाहिँ दुई थरी हुनुहुन्छ फिजिसियन पनि। बाहिरतिर चाहिँ जस्तो एमडी इन्टरनल मेडिसिन गरेकोलाई इन्टर्निस्ट भनिन्छ भने एमडी जिपी गरेको छुट्टै हुनुहुन्छ, उहाँहरूलाई जनरल प्र्याक्टिसनर अथवा फ्यामिली फिजिसियन भनिन्छ। उहाँहरूले चाहिँ सबै नै जस्तो एमबिबिएसमा चाहिँ हामीले हाम्रो कोर्समा चाहिँ सबै नै हुन्छ, जस्तो नाक कान घाँटी, आँखा, मुटु अनि छाला सबै नै हामीले सबै डाक्टरले सबै पढ्नुपर्छ, सबै कुराको अलिअलि नलेज, बेसिक नलेज चाहिँ सबैले राख्नुपर्छ। एमडी गरेपछि हामी स्पेसलाइजेसनमा छिर्ने हो। एमडीको जस्तो अर्थोपेडिसियनले चाहिँ अब हाड जोड्ने सम्बन्धी मात्रै स्पेसलाइजेसन गर्नुहुन्छ, गाइने छ भने उहाँहरूले स्त्री रोग सम्बन्धी, पाठेघर सम्बन्धी त्यतातिर जानुहुन्छ, र आँखाको भए आँखाको मात्रै हेर्नुहुन्छ एमडीमा। जिपीको चाहिँ लगभग एमडीमा पनि एमडी जिपी जनरल प्र्याक्टिसनरको चाहिँ उहाँहरूले सबै नै लगभग हेर्नुहुन्छ, ओभरअलमा हाड जोड्नेदेखि लिएर सबैतिर उहाँहरूको पोस्टिङ हुन्छ, सबै नै हेर्नुहुन्छ भने हाम्रो इन्टरनल मेडिसिन चाहिँ अर्कै त्योभन्दा अर्को टाइपको फिजिसियन भयो। उहाँहरूलाई पनि नेपालमा फिजिसियन नै भनिन्छ, हामीलाई पनि फिजिसियन भन्छ। हामी चाहिँ आन्तरिक चिकित्सा भनेको हाम्रो चाहिँ नाक कान घाँटी, आँखा, छाला यो चाहिँ हाम्रो अन्तर्गत पर्दैन। हामी चाहिँ बेसिकल्ली इनपेसेन्ट भनेको भर्ना भएको बिरामी हेरेर उहाँहरूको चाहिँ डायग्नोसिस गर्ने, ट्रिटमेन्ट गर्ने अनि फलोअपमा राख्ने हो भने यो जनरल प्र्याक्टिसनर भनेर फिजिसियन हुन्छ, उहाँहरूले चाहिँ इमर्जेन्सी, क्रिटिकल इमर्जेन्सीमै म्यानेज गर्नुपर्ने बिरामीहरू चाहिँ उहाँहरूले म्यानेज गरेर भर्ना चाहिनेलाई हामीलाई ह्यान्डओभर गर्ने। हाम्रो फिजिसियनमा ठोकिन आउने बिरामी भनेको चाहिँ जनरली चाहिँ धेरै बिरामी चाहिँ हामीमै ठोकिन आउनुहुन्छ। सुरुमा चाहिँ लक्षणहरूको आधारमा उहाँहरू आउनुहुन्छ, हामीले हेरेर अब इन्टरभेन्सन चाहिनुपर्ने, एक्सपर्ट ओपिनियन चाहिने जस्तो छ भने हामी डिएम गरेको डाक्टर साहबहरूमा रिफर गर्नुपर्ने हुन्छ, होइन आफ्नो लेभलमै म्यानेज गर्न सकिने छ भने आफ्नो लेभलमै गर्नुपर्ने हुन्छ। बेसिकली हामीले चाहिँ इनपेसेन्टमा फोकस गर्छौँ, भर्ना भएको बिरामीहरू चाहिँ हाम्रो जिम्मामा हुन्छ र ओपिडीमा इनपेसेन्टको फलोअप प्लस जनरल ओपिडी पनि हुन्छ। अब अहिले नेपालमा चुनौतीको रूपमा हेर्दाखेरि चाहिँ अब फिजिसियनको मात्र नभएर सम्पूर्ण डाक्टरीकै चुनौती भनेको चाहिँ तपाईँको अब म्यान पावरको कुरा चाहिँ धेरै हदसम्म अहिले कम भएर गएको छ समस्याको रूपमा। अहिले जुन रूपमा सरकारले छात्रवृत्ति करारको सिस्टम ल्यायो, छात्रवृत्तिमा पढाएको डक्टरहरूलाई 2 वर्ष चाहिँ सरकारकै अन्तर्गतमा काम गर्नुपर्ने अनिवार्य गरेपछि चाहिँ अहिले हेऱ्यो भने लगभग दुर्गमको पिएचसीहरूमा पनि केही नभए पनि मेडिकल अफिसरसम्म पुग्नु भएको छ र जिल्ला अस्पतालहरूमा चाहिँ एमडी डाक्टर साहबसम्म पुग्नु भएको छ भने चाहिँ अहिलेको मुख्य चुनौती भनेको चाहिँ ब्रेन ड्रेन नै हो।
अब धेरै डाक्टर साहबहरू जस्तो मेरै ब्याचको मसँगै एमबिबिएस गरेको पनि लगभग 70% डाक्टर साहबहरू अहिले युएसमा सेटल भइसक्नुभयो र यो क्रम चाहिँ एकदमै बढ्दो छ। हामीले चाहिँ आफ्नो देशमा प्रड्युस भएको स्किल मेन पावरलाई रिटेन चाहिँ गर्न सकिरहेछैनौँ। अब यसमा अब तलबको कुरा भयो, सेक्युरिटीको कुरा भयो, अब जनमानसमा अब सुरक्षाको कुरा भयो, जुन रूपमा अब अस्पतालहरू तोडफोड यताउतिको कुराहरू भइरहेको हुन्छ बेला बेलामा, यो सबै कुराहरूले चाहिँ प्ले गरिरहेको हुन्छ। त्यही पनि अब जति डाक्टरहरू यहाँ छौँ हामीले गरिरहेको छौँ। मेन भनेको चाहिँ अलिकति हाम्रो हेल्थ सिस्टममा चाहिँ सुधार्नुपर्ने भनेको चाहिँ यो बिमाको कार्यक्रमलाई अलिकति सुधारेर यसलाई सिस्टमेटिक बनाउनु पर्नेछ। सबै बिरामी टिचिङ हस्पिटलमा, वीर हस्पिटलमा अथवा मैले काम गर्ने निजामती कर्मचारी अस्पतालमा ठोकिन आउने र भाइरल रुगाखोकीको बिरामी पनि ठोकिन आउने, त्यो हिसाबले चाहिँ सिस्टमेटाइज भएन कि त्यसले गर्दाखेरि चाहिँ जुन सेन्ट्रल हस्पिटल छ त्यहाँ चाहिँ अनावश्यक लोड भयो र जो बिरामीलाई एकदमै केयर चाहिन्छ, डायग्नोसिस गर्न एकदमै इफोर्ट चाहिन्छ, टाइम चाहिन्छ, उहाँहरूलाई हामी टाइम दिनै नसक्ने भयौँ। किनकि उहाँहरूलाई टाइम दियो, उहाँहरूलाई 10 मिनट 20 मिनट दियो भने बाहिर अरू बिरामीहरू लाइनमा उहाँहरूले कराउन थाल्नुहुन्छ कि त्यो हिसाबले चाहिँ अलिकति सिस्टमेटिक गरेर गाउँ समाजमा भएका जुन आधारभूत स्वास्थ्य केन्द्रहरू छ उनीहरूलाई अलिकति स्ट्रेन्थेन गर्ने, जिल्ला अस्पतालहरूलाई स्ट्रेन्थेन गरेर त्यो लेभलमा हुने उपचार त्यहीँ उपलब्ध गराउने र रिफरल सिस्टम चाहिँ राम्रो हुनु पर्यो। त्यो नभएसम्म चाहिँ यो जनशक्तिको व्यवस्थापन चाहिँ अलिक कठिन नै हुन्छ।
अहिले के छ भने अलिकति टाउको दुख्यो, पेट दुख्यो भने हामीले त्यतिकै मेडिकलतिर गएर पनि औषधि किनेर खाने ट्रेन्ड छ होइन डाक्टर साहब? यो चाहिँ कतिको राम्रो? यो चाहिँ हामीले एकचोटि डक्टरलाई देखाएर सल्लाह गरेर मात्र खानु उचित हुन्छ कि होइन, कहिलेकाहीँ खाँदा हुन्छ, के भन्नु चाहनुहोस्?
अब यस्तो छ, अब त्यो पनि रोगमा भर पर्ने कुरा भयो, कस्तो प्रकारको रोग हो भन्ने कुरा। जस्तो अघि मैले एन्टिबायोटिक रेजिस्टेन्सको कुरा गरेँ, नेपालमा एन्टिबायोटिक रेजिस्टेन्स हुनुको मुख्य कारण नै यो ओभर the counter रूपमा जुन बिना प्रेसक्रिप्सन एन्टिबायोटिकहरू दिइन्छ अथवा प्रेसक्रिप्सन बिना एन्टिबायोटिक दिए पनि अब त्यहाँ मेडिकलमा फार्मेसीमा बस्ने मान्छे पनि दक्ष हुनु पऱ्यो। उहाँले पनि अब फार्मेसी पढेको राख्नुपर्ने हो कि के छ मापदण्ड, त्यो अनुसारको छ कि छैन। डिडिए हाम्रो जुन औषधि व्यवस्थापन विभाग छ उसले चाहिँ बेला बेलामा चेक गर्नु पऱ्यो। एकजना फार्मेसी पढेको मान्छेको लाइसेन्स मात्रै भएर अनि त्यहाँ नन फार्मासिस्ट पनि बसेर डिस्प्याच गरिरहेको छ कि के छ, त्यो सबै कुराको पनि ख्याल गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा भनेको अब नेपालमा चाहिँ पहिलाको अवस्थामा त स्किल मेन पावर एकदमै कम हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि चाहिँ हाम्रो प्यारामेडिक्सहरूलाई पनि उहाँहरूले चाहिँ धेरै दूरदराजमा गएर काम गर्नुभएको छ। अहिले पनि दूरदराजमा हेल्थ पोस्टहरूमा, सब हेल्थ पोस्टमा हेर्ने हो भने सबै हेल्थ सिस्टम उहाँहरूले नै धान्नु भएको छ। तर उहाँहरूलाई पनि ट्रेनिङहरू दिने, उहाँहरूको पनि स्किल इन्हान्स गर्ने, किनकि 10 वर्ष अगाडिको ट्रिटमेन्ट सिस्टम र अहिलेको ट्रिटमेन्ट सिस्टम आकाश जमिन फरक भइसक्यो। नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ औषधि, सबै नयाँ नयाँ कुरा आइसक्यो। त्यो हिसाबले चाहिँ उहाँहरूलाई रिफ्रेसर तालिम दिने हो कि के गर्नु, कसरी हुन्छ, उहाँहरूको पनि चाहिँ क्यापेबिलिटी बढाउने, डक्टरको प्रेसक्रिप्सनमा मात्रै औषधि बाँड्नुपर्छ भन्ने कुरा पनि अझै पनि नेपालमा त्यो सम्भव नहोला। काठमाडौँमा, बुटोलमा, पोखरामा, यी सहरमा त सकिएला, तर गाउँघरतिर त सकिँदैन। त्यो भएर उहाँहरूलाई पनि लिमिटेड प्रेसक्रिप्सनको अधिकार जुन दिएको छ काउन्सिलले, त्यो अनुसार उहाँहरूको क्यापेसिटी बिल्डिङको कामहरू गर्नुपर्छ। र आम जनमानसमा चाहिँ यो औषधि खाँदाखेरि डाक्टरलाई देखाउने कि नै भन्ने कुरामा चाहिँ तपाईँको मेन बाहिरतिर चाहिँ कस्तो हुन्छ भन्दा ओभर the counter drug भनेर हुन्छ, ओटिसी भनेर हुन्छ, त्यो चाहिँ लिस्ट गरे हुन्छ, यो यो औषधि चाहिँ डाक्टरको प्रेसक्रिप्सन बिना पनि मेडिकलमा फार्मासिस्टले डिस्प्याच गर्न पाउने भनेर हुन्छ र अरू चाहिँ प्रेसक्रिप्सन चाहिने औषधि हुन्छ। नेपालमा पनि त्यो हिसाबले त्यसलाई क्याटेगोराइज गर्नुपर्ने हुन्छ। जस्तो टाउको दुख्यो, सामान्य सिटामोल खाएर हेर्छु भनेर त्यसलाई चाहिँ डाक्टरकोमा राति 12 बजे टाउको दुख्ला भने अब कहाँ डाक्टर खोज्न जाने, त्यस्तो अवस्थामा नजिकैको मेडिकलमा गएर एक डोज सिटामोल खाने, भोलि डाक्टरकोमा देखाउँछु भन्न पाइयो, कम भएन भने देखाउँछु। अथवा एकदमै पेट पोल्यो, ग्यास्ट्रिक जस्तो भयो, डकारहरू आयो र ग्यास्ट्रिकै औषधि खाएर कम हुन्छ कि भने एक डोज खानु पाइयो। तर केही औषधिहरू छन् जुन चाहिँ जस्तो एन्टिबायोटिकहरू भयो, पेनकिलरमा पनि सिटामोल बाहेकका पेनकिलरहरू भयो, जसले चाहिँ हाम्रो किडनीलाई एकदमै, किडनीको स्वास्थ्यलाई एकदमै असर गर्छ, अल्सरहरू गराउँछ अनि एन्टिबायोटिक रेजिस्टेन्सहरू गराउँछ। यो औषधिहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। अब हामीले होइन टाउको दुख्यो, पेट दुख्यो भने खाइहाल्यो भने पनि एक डोज दुई डोज खाएर हेर्ने, त्यसपछि भएन भने चाहिँ होइन केही गडबड छ कि जचाउनु पऱ्यो भनेर त्यो चेतना चाहिँ सहर बजारमा त धेरै नै डेभलप भइसकेको छ। अहिले डाक्टरहरूलाई भिजिट गर्ने, अब डिएम गरेकै डाक्टर साहबहरू खोज्ने त्यो टाइपको चेतना बढ्दैछ। तर गाउँतिर चाहिँ अलिकति हाम्रो हेल्थ प्रोफेसनलको पनि अभाव छ। मान्छे डाक्टर त देखाउने तर कहाँ गएर देखाउने, अब सदरमुकाम नै पुग्नुपर्छ, बिरामी आत्तिसक्यो, गाह्रो भइसक्यो भन्ने हुन्छ। त्यो हिसाबले अलिकति जियोग्राफिकल रूपमा पनि केही कठिनाइहरू छ, तर बिस्तारै बिस्तारै ट्रेन्ड चाहिँ चेन्ज हुँदैछ।
अहिले अब धेरैको लाइफ व्यस्त छ होइन, अब सबै कुरा म्यानेज पनि गर्न सकिँदैन भन्ने बित्तिकै यस्तो अवस्थामा चाहिँ हामीले अब मौसम पनि त्यस्तै छ, झाडा पखालालाई त अब सामान्य नै लिइन्छ। योबाट बच्न चाहिँ हामीले घरमा पनि कस्ता कस्ता खालका चाहिँ उपायहरू अपनायौँ भने हामी हेल्दी रहन सक्छौँ डाक्टर साहब?
अब घरमा अपनाउने उपायको कुरा गर्नुपर्दा मैले यसलाई दुईटामा वर्गीकरण गर्छु। एउटा सङ्क्रामक रोगको लागि, एउटा अहिले एकदमै बढेर गएको चाहिँ नसर्ने रोगहरू, जुन पहिला चाहिँ नेपालमा एकदमै धेरै बढेन चाहिँ सर्ने रोगहरू थियो, त्यो बिस्तारै घट्दै गएको छ। अहिले सरसफाइको जनचेतनाको स्तर वृद्धि हुँदै गर्दा छन त छ, तर जे होस् पहिलाको लेभलभन्दा अलिकति घट्दो क्रममा छ भने नसर्ने रोगहरूको मात्रा चाहिँ एकदमै बढेको छ। जस्तो मधुमेह, चिनी रोग भयो, प्रेसर भयो, अनि यो तपाईँको स्ट्रोक भनेको प्यारालाइसिस हुने जुन पक्षघात भनिन्छ त्यो भयो, मुटुको हार्ट एट्याक भयो अथवा हार्ट फेलर भनेको मुटुले कम काम गर्ने, यो सबै रोगहरू चाहिँ अहिले एकदमै बढेर गएको छ। यसमा चाहिँ हाम्रो जीवनशैली नै मुख्य रूपमा हाम्रो रिस्क फ्याक्टर चाहिँ जीवनशैली हो। जीवनशैली एक नम्बर भयो। अर्को भनेको चाहिँ मद्यपान र धुम्रपान। मद्यपान र धुम्रपान चाहिँ यो सबै रोगहरूमा क्यान्सरदेखि पहिला पहिला क्यान्सर भन्दै डराउने गरिन्थ्यो, तर कुनै पनि रोग अछुतो छैन जसको चाहिँ हाम्रो रिस्क फ्याक्टरमा चाहिँ मद्यपान र धुम्रपान नभएको होस्। त्यही भएर मद्यपान र धुम्रपान सकेसम्म त्याग्नुपर्छ, त्यसले चाहिँ हाम्रो शरीरलाई चाहिँ राम्रो गर्छ। अर्को भनेको चाहिँ एक्सर्साइजको कुरा गर्नु पर्यो। हाम्रो रिकमेन्डेसन अनुसार, गाइडलाइन अनुसार चाहिँ कम्तीमा पनि हप्ताको 150 मिनटसम्म मजाले मुटु ढुकढुक भएको आफैले थाहा पाउने गरी हिँड्ने अथवा स्विमिङहरू गर्ने अथवा ब्याडमिन्टनहरू खेल्ने, खेलकुदहरू गर्ने, अलिकति मोबिलिटी चाहिँ हुनु पर्यो। त्यो चाहिँ एक्सर्साइजको कुरा भयो। अर्को भनेको हाम्रो खानपिन, फास्टफुडहरूको प्रयोग कम गर्ने, जस्तो मैदाबाट बन्ने कुराहरू चाहिँ सकेसम्म कम गर्ने, यो तारेको रोस्ट गरेको कुराहरू त्यो कम गर्ने, हरियो सागसब्जी सलादहरू यो बढी खाने, पानीको मात्रा शरीरमा मेन्टेन गर्ने, पानी बढी खाने, यी चाहिँ हाम्रो लाइफस्टाइल मोडिफिकेसनका कुरा आउँछन् जसले चाहिँ हामीलाई यी नसर्ने रोगहरूबाट जोगाउन सक्छ। अर्को भनेको चाहिँ नसर्ने रोगहरूकोबाट जोगिनलाई चाहिँ हामीसँग स्क्रिनिङ भन्छ, जुन त्यो रोगलाई चाहिँ प्रथम स्टेजमै पत्ता लगाउन सक्यौँ भने त्यसलाई त्यही स्टेजमै उपचार गऱ्यौँ भने चाहिँ हामीले फर्दर अगाडि बढ्न नदिने हुन्छ। त्यसको लागि चाहिँ हामीले रेगुलर रूपमा आफ्नो प्रेसर, सुगर अनि तपाईँको यो पिसाबमा प्रोटिनको मात्राहरू यो चाहिँ कम्तीमा वर्षको एकपटक वयस्क भइसकेपछि 20-25 उमेर कटिसकेपछि डाक्टरको सल्लाहमै अथवा आफै पनि यो प्रेसर, सुगर, कोलेस्ट्रोल र यो पिसाबमा प्रोटिनको मात्रा यो चाहिँ जाँच्ने बानी गऱ्यौँ भने पनि रोग लागे पनि एकदमै अर्ली स्टेजमा फाइन्ड आउट गऱ्यो भने चाहिँ हामीले आफ्नो अङ्गहरू चाहिँ जोगाउन सक्छौँ। जस्तो प्रोटिनको मात्रा 1+ हुँदै पत्ता लगायो भने त्यति बेलै ट्रिटमेन्ट गऱ्यो भने भविष्यमा हुन सक्ने मृगौला फेलरबाट हामीले त्यो बिरामीलाई चाहिँ बचाउन सक्छौँ। त्यही भएर यिनी स्क्रिनिङ प्रोग्रामहरू त सरकारले टार्गेटेड पपुलेसनमा चलाएको नै छ। आफै पनि सचेत हुने, जस्तो महिलाहरूमा चाहिँ अहिले सरकारले जुन चलाइ पनि रहेछ HPV खोप भनेर, त्यो पाठेघरको मुख सम्बन्धी क्यान्सरको खोपहरू, यसरी खोपहरू पनि विभिन्न खोपहरू छन्, त्योहरू लगाउने। जस्तो इन्फ्लुएन्जाको अलिकति बुढो मान्छे छ अनि यो दमको बिरामी, हार्ट फेलरको बिरामी, क्रोनिक बिरामीहरूमा चाहिँ अथवा बच्चा बच्चीमा चाहिँ वार्षिक रूपमा इन्फ्लुएन्जाको खोप लगायो भने त्यसले पनि इन्फ्लुएन्जाबाट बचाउँछ। यसरी भ्याक्सिनेसन, लाइफ स्टाइलहरूको कुरा आउँछ भने सङ्क्रामक रोगमा चाहिँ अब त्यो रोगलाई चाहिँ सर्न दिनु भएन। यी रोग भनेको चाहिँ कुनै पनि माध्यमबाट सर्ने हुन्छ, जस्तो पानीबाट सर्ने रोगहरूमा चाहिँ अब पानी सफा हुनु पर्यो। काठमाडौँमा चाहिँ धेरै जसो टाइफाइडको बिरामी आउनुहुन्छ, हामीले वार्डमा हेर्दाखेरि ल पानी के को खानुहुन्छ, जारको पानी भन्नुहुन्छ। यहाँ चाहिँ हाम्रो मोनिटरिङ भएन, जारको क्वालिटी टेस्ट गर्ने संयन्त्र नै छैन। जारको पानी भनेको छ, सिल मात्रै छ, भित्र पानी कस्तो छ के छ त्यो मोनिटरिङ भएन कि भन्ने अब मेरो आफ्नो एजम्सन चाहिँ त्यस्तो छ। त्यही भएर चाहिँ पानी चाहिँ अब बोइल गरेर खाने कि फिल्टर गरेर खाने कि जे होस् शुद्ध पानी पिउनु पर्यो। अर्को भनेको चाहिँ तपाईँको लामखुट्टेहरूको वासस्थान हुन दिनु भएन, जस्तो पानी जम्ने ठाउँ छ भने त्यो हटाउनु भयो, फोहोर हुनु भएन, झाडी हुनु भएन घर नजिकै। यी यसरी सरसफाइका कुरा भयो, हात धुने कुराहरू भयो। कतिपय रोगहरू यो दिशाहरूबाट हात राम्रोसँग नधोएर सर्ने रोगहरू पनि छ, टाइफाइड जस्तै रोगहरू, झाडा पखाला जस्ता यी रोगहरूमा चाहिँ सरसफाइ नै मुख्य रूपमा आउँछ। अर्को भनेको चाहिँ अब सिजन अनुसार गर्न सकिने भनेको जस्तो अस्तिको पालि जुन एक हप्ता अगाडिसम्म पनि थियो, पोल्युसन भएको बेलामा चाहिँ अलिकति मुभमेन्ट कम गर्ने, बाहिर कम निस्किने, आवश्यक पर्दा मात्र निस्किने, निस्किनै परे पनि मास्कहरू लगाएर निस्किने। अनि तपाईँको यो घरमा बस्दा पनि अब अहिले त एयर प्युरिफायर भनेर नयाँ डिभाइसहरू पनि पाउँछ, त्यसले चाहिँ त्यो फोहोर हावा चाहिँ भित्र प्युरिफाई गरेर मात्र छिर्छ, त्यो पनि आजकल प्रयोग गर्न सकिन्छ। यसरी चाहिँ गर्न सकिन्छ। अर्को भनेको चिसो याम छ भने अलिकति तातो कुराहरू बढी खाने, तातो झोलिलो कुराहरूमा फोकस गर्ने, यसरी चाहिँ प्रिभेन्सनको कुराहरू गर्न सकिन्छ।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन, अन्त्यमा चाहिँ टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
नसर्ने रोगहरू त वर्षभरि नै देखिन्छ। सङ्क्रामक रोगहरूको चाहिँ सिजन अब सुरु हुने हामी बेलामा छौँ। अब 1-1.5 महिनापछि अब डेङ्गुको यति केस, स्क्रबको यति केस भन्दै हाम्रो न्युजमा आउने बेला भएको छ। अहिले नै हामी सचेत भएर यी सबै कुराहरूबाट, जस्तो डेङ्गुबाट बच्नलाई चाहिँ अब घर वरिपरि सफा राख्ने, पानी जम्ने ठाउँहरू हटाउने, तपाईँको फुल कपडाहरू लगाउने, रिपेलेन्सहरू प्रयोग गर्न सकियो, यसरी त्यो गर्न सकियो भने अरू कुराहरूमा चाहिँ अब खानाहरू सफा हुनु पर्यो, पानीहरूको प्रयोग गर्दाखेरि सफा हुनु पर्यो, जस्तो झाडापखाला हैजाहरू हुन्छ। अर्को कुरा चाहिँ अब बाढी पहिरोको जोखिम पनि बढेर जान्छ यो मनसुन सुरु भइसकेपछि। त्यो बेलामा चाहिँ हाम्रो सबै जो मूलहरू फोहोर भएको हुन्छ त्यो सबै मूलको पानी भनेर एकदम शुद्ध मानेर खान्छौँ, त्यो चाहिँ गर्नु भएन, त्यसलाई पनि उमालेर खाने बानी गर्नु पर्यो। र यो जुन विपदको बेलामा चाहिँ यो सङ्क्रामक रोग सर्ने सम्भावना एकदम बढ्छ, किनकि अब गाउँभरिको मान्छेहरूको घरबासहरू भएको मान्छेहरूलाई एकै ठाउँमा राखिन्छ, एकजनाको रोग अरूमा सर्ने बानी पनि सर्न पनि सक्छ। त्यो भएर सरकारलाई चाहिँ सुझाव के छ भन्दा यो विपदको बेलामा चाहिँ यो स्वास्थ्य सम्बन्धी कुराहरूलाई पनि अब स्वास्थ्य मन्त्रालयसँग कोअर्डिनेट गरेर एकैचोटि विपद व्यवस्थापनमा इन्टिग्रेट गरेर चाहिँ त्यसलाई पनि एड्रेस गर्यो भने चाहिँ अलिकति यो स्वास्थ्य सम्बन्धी महामारीहरू चाहिँ कम गर्न सकिन्छ। र हामीले इन्डिभिजुअल लेभलमा चाहिँ मैले अघि धेरै कुरा भनिसकेँ, अब एन्टिबायोटिकको जथाभावी प्रयोग नगरौँ, अनि तपाईँको लाइफ स्टाइल मोडिफाई गरौँ, सजग बनाउँ, सतर्क बनाउँ, तर डराउनु पर्दैन। अब धेरै उपचारहरू नेपालमै पनि धेरै, अब यहाँकै कार्यक्रममा पनि कति डाक्टर साहबहरू आएर भनि नै रहनु भएको छ, क्यान्सरदेखि लिएर धेरै रोगको उपचारहरू नेपालमै पनि अहिले सम्भव भइसकेको छ। तर टाइममा डायग्नोसिस चाहिँ हुनु पर्यो। त्यसको लागि चाहिँ अब आफ्नो परिवारमा पुरानो हिस्ट्री छ भने चाहिँ आफूले बेला बेलामा स्क्रिनिङ गर्ने त्यो बानी गर्नु पर्यो, खानपिन एक्सर्साइजहरूको उ गर्नु पर्यो, मोटोपन कम गर्नु पर्यो, अलिकति मोबिलिटी चाहिँ बढाउनु पर्यो। त्यही नै।
कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, हुन्छ, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता हामी यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।